तपाईहरुले पनि यसलाई कसरी अब एउटा विभागका रूपमा विकास गर्ने त्यसका बारेमा तपाईहरु पनि अध्ययन गर्नुस्, धारणा बनाउनुस्। अरू देशका अभ्यासहरू के छन्, राम्रा अभ्यासहरू हेर्नुस्। र म प्रहरीका महानिरीक्षकजी र सीआईबी ब्युरोका प्रमुख दुवैजनालाई पनि म के भन्न चाहन्छु भने यसलाई विभागका रूपमा कसरी विकास गर्ने तपाईहरु पनि नेपाल प्रहरीको हेडक्वार्टरबाट यसको अध्ययन गरेर कसरी अगाडि बढ्ने भन्ने कुराको बारेमा प्रस्ताव गर्नुस्। मन्त्रालय यसका लागि प्रतिबद्ध छ। हामी एउटा विभागकै रूपमा यसलाई विकास गर्नुपर्छ, किनभने यो ठूलो चुनौतीका रूपमा समाजमा देखिएको छ। अत्यन्त नकारात्मक ढङ्गले प्रभावित भइरहेको अवस्था भएको हुनाले यसलाई चुनौतीका रूपमा हामीले हेरेर यसलाई ठूलो समस्याका रूपमा हेरेर काम गर्न जरुरी छ। यसमा तपाईहरू थप तदारुकताका साथ काम गर्नुहोला। यसमा तपाईहरू जति काम अहिले गर्नुभएको छ त्योभन्दा थप मेहनत, थप परिश्रम र थप ऊर्जाका साथ तपाईहरूले काम गर्न जरुरी छ र मुलुकलाई लागु औषध मुक्त बनाउने हो। मुलुकलाई लागु औषध मुक्त बनाउनका लागि यसमा हामीले अत्यन्त निर्मम ढङ्गले, अत्यन्त कडाइका ढङ्गले हामीले काम गर्न जरुरी छ। त्यो काम तपाईहरू गर्नुहोला। अर्को विषय लागु औषधका बारेमा हामीले बेग्लै अहिले ब्युरोका रूपमा हामी काम गरिराखेका छौँ। सीआईबीको अन्तर्गत यो ब्युरो कार्यरत छ। अब यसलाई विभागकै रूपमा पनि विकास गर्ने हो कि भन्ने पनि हाम्रो प्रतिबद्धता छ। त्यसो भएको हुनाले म अर्को कुरा के यहाँ भन्न चाहन्छु भने यो आर्थिक वर्षमा लागु औषधको ब्युरोलाई विभागकै रूपमा विकास गर्ने मन्त्रालयले प्रतिबद्धता व्यक्त गरेको छ, मैले प्रतिबद्धता व्यक्त गरेको छु। त्यसकारण तपाईहरू जुन लागु औषध नियन्त्रणको क्षेत्रमा काम गरिराख्नु भएको छ, तपाईहरूले पनि यसलाई कसरी अब एउटा विभागका रूपमा विकास गर्ने त्यसका बारेमा तपाईहरू पनि अध्ययन गर्नुहोस्, धारणा बनाउनुहोस्। अरू देशका अभ्यासहरू के छन्, राम्रा अभ्यासहरू हेर्नुहोस्। र म प्रहरीका महानिरीक्षकजी र सीआईबी ब्युरोका प्रमुख दुवैजनालाई पनि म के भन्न चाहन्छु भने यसलाई विभागका रूपमा कसरी विकास गर्ने तपाईहरू पनि नेपाल प्रहरीको हेडक्वार्टरबाट यसको अध्ययन गरेर कसरी अगाडि बढ्ने भन्ने कुराको बारेमा प्रस्ताव गर्नुहोस्। मन्त्रालय यसका लागि प्रतिबद्ध छ। हामी एउटा विभागकै रूपमा यसलाई विकास गर्नुपर्छ, किनभने यो ठूलो चुनौतीका रूपमा समाजमा देखिएको छ। मैले आग्रह गरिसकेँ। त्यसकारण लागु औषधको नियन्त्रण, यसको प्रभावको न्यूनीकरण गर्ने र यो अपराधजन्य कार्यको ठिक ढङ्गले अनुसन्धान गरेर अपराधीहरूलाई सजा दिलाउने जुन काम हामीले प्राथमिकताका साथ गर्नु छ, यसका लागि मन्त्रालयबाट आवश्यक सबै खालको तपाईहरूलाई सहयोग हुन्छ।